दर्शकवृन्द नमस्कार। यति बेला लोकतन्त्री यात्री युट्युब च्यानल हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावजीहरूमा म राजेश छिलिङको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र आज फेरि यस कार्यक्रममा उपस्थित भइसकेको छु जहाँ तरहरामा भइरहेको यो श्रमदान अभियान हेरौँ। तरहरामा श्रमदान अभियान के कस्तो रहेको छ यो भिडियोमा म तपाईँहरूलाई देखाउने नै छु र यो भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला। एकजना श्रमदाता सर हुनुहुन्छ। सर, हजुरलाई स्वागत छ यस कार्यक्रममा।
Thank you, एकदम welcome.
अनि आज यसरी श्रमदान अभियानमा लागिराख्नु भएको छ, कहिलेदेखि तपाईँ यस श्रमदान अभियानमा जोडिराख्नु भएको छ?
हजुर हजुर, मेरो श्रम अभियानमा चाहिँ यो दोस्रोचोटि हो। पहिलोचोटि दोस्रोचोटि भर्खरै म श्रम संस्कृति पार्टीमा आस्था राख्दै आएको हुँ र त्यसैले श्रम बिना देशको समृद्धि हुँदैन भन्ने आफूलाई पनि लागेर अनि यो श्रम अभियानतिर लाग्दैछु, हिँडिराखेको छु।
जोडिराख्नु भएको छ भनेपछि होइन, खासमा यसरी श्रमदान अभियानमा जोड्नुपर्ने खासमा के रहेको छ त्यसो श्रमदान अभियानमा चाहिँ?
श्रममा अभियानमा जोडिनुको मुख्य कारण चाहिँ थुप्रै नै छ होइन। त्यसमा पनि मैले तिनवटा मात्रै पोइन्ट म भन्न चाहन्छु। श्रम बिना देशको समृद्धि र विकास, सुशासन, एकता हुँदैन भन्ने एउटा मलाई विश्वास लागेको छ। अर्को कुरो, श्रम नगरेर नै यो देश आज एकदम अधोगतिमा गइरहेको छ। सबै बसी खाने भयो, कोही काम गर्दैन। त्यसले गर्दाखेरि श्रम गरेर आफ्नै देश आफ्नै स्वदेश उत्पादन गर्न सक्यो भने हामीले विदेशीबाट चाहिँ खाने खाद्यवस्तुहरू चाहिँ माग्न पर्दैन भन्ने मलाई लाग्छ। त्यसैले श्रमबाटै यो देशको समृद्धि, सुशासन, सुव्यवस्थित हुन्छ भन्ने लागेर यो अभियानतिर म यो उमेरमा अलिकति अगाडि बढ्दैछु।
अहिले चाहिँ यस अभियानमा अहिले जोडिराख्नु भएको छ होइन भनेपछि हामी यसरी बुझ्न सक्छौँ।
हजुर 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 हजुर,
तरहरा बिचमा श्रमदान अभियान यसरी सुरु भइरहेको छ। श्रमदाता अझै बढिरहेको छ या घटिरहेको छ?
यो चाहिँ पहिला सुरुमा भन्दा त बढेको नै हो र यसको जुन किसिमको वृद्धि चाहिँ यही किसिमले गयो भने वृद्धि बढ्दै नै जान्छ। अब यो श्रम अभियानमा वृद्धि हुनु भनेको श्रम संस्कृति माटोलाई माया गर्नु हो र श्रम संस्कृति पार्टीमा जति जति आस्था बढ्दै जान्छ त्यति त्यति नै श्रम अभियान श्रमदाताहरूको जन्म हुँदै जान्छ भन्ने मलाई चाहिँ विश्वास लाग्छ।
योभन्दा केही समय अगाडि जुन तरहराको हाइवे रोडमा चाहिँ काहीँ बाटोको अलिकति खाल्टा परेको थियो होइन, त्यो खाल्टा पनि तपाईँहरूले श्रमदान मार्फत नै त्यो पनि बनाउनु भयो होइन, तर त्यो चाहिँ खासमा श्रमदाताले नै बनाउनु पर्छ भन्ने के थियो?
हजुर हजुर हजुर, यो के छ भने हजुरको जब स्थानीय सरकारले चासो नदेखाएपछि, स्थानीय सरकारले वास्ता व्यवस्था गरेपछि त्यहाँनिर चाहिँ यातायातको लागि र समुदायको लागि हिँड्नु डुल्नु जब अप्ठ्यारो हुन्छ त्यतिखेर हामीले स्थानीय सरकारको मुख ताक्नुभन्दा बरु श्रम गरेरै त्यसलाई समाधान गर्दाखेरि छिटो समाधान हुन्छ कि भन्ने सोच बोकेर यो कामहरू थालनी हुन्छ, त्यो गरिन्छ, गरेको।
गर्नुभयो त्यसरी होइन, तर त्यो काम भनेको त राज्यले हेर्नुपर्ने होइन र?
हजुर, राज्यले तपाईँको हेर्नुपर्ने त हो, तर राज्य अहिलेको परिस्थितिमा हेर्ने हो भने अब केन्द्रीय तहमा त हेर्दाखेरि पनि उस्तै सुनिन्छ है, अब मिडियाबाट सुन्ने कुरा हो। तर स्थानीय तह स्थानीय सरकारहरूलाई हेर्ने हो भने त्यस्तो किसिमको चाहिँ एउटा आफ्नो ठाउँ म कुन तहमा छु र मैले के गर्नुपर्छ, विकास गर्नुपर्छ पर्दैन भन्ने चासो छैन। हजुर छैन।
छैन।
नभएपछि यो चाहिँ श्रम अभियान श्रमदाताको जन्म भएको र श्रमदाता र श्रम अभियानले सानोतिनो कामहरू गर्नुपर्छ होला भन्ने मलाई चाहिँ विश्वास लाग्छ।
भनिराख्नु पर्दाखेरि अहिले श्रमदान अभियानमा जोडिराख्नु भएको छ होइन, योभन्दा अगाडि कुनै पार्टीमा हुनुहुन्थ्यो?
हजुर हजुर, मेरो राजनीतिक यात्रालाई पछाडि फर्केर हेर्दाखेरि म नेकपा एमालेको क्रियाशील सदस्य, धेरै पुरानो क्रियाशील सदस्य हुँ र मैले पार्टीमा सहयात्रीको क्रममा म इलाका हुँदै जिल्लासम्म पुगेँ। तर समय सँगसँगै पछाडि फर्केर आउँदाखेरि जुन कुरो हामीले अथवा मैले जुन किसिमको नेकपा एमाले अथवा कम्युनिस्टमा के सोचेर लागेको थिएँ त्यसको ठिक विपरीत विपरीत हुँदै गएको मलाई महसुस भयो। सिद्धान्तको दर्शन एकातिर, व्यवहार एकातिर, काम एकातिर र बढी से बढी तपाईँको लोभ लालच र नातावाद कृपावादमा चाहिँ ज्यादै लम्पट परेको पार्टी त्यतातिर चाहिँ होमिएको देखेर म चाहिँ एकदम आजित भएँ। अहिले रिसेन्टमा चाहिँ म यो श्रम संस्कृति पार्टीमा चाहिँ हेर्दाखेरि यो पार्टीमा चाहिँ जुन मेरो परिकल्पना हो, मेरो जुन किसिमको जुन सपना मैले बोकेर त्यो पार्टीमा लागेको थिएँ, त्यसको वास्तविक रूपरेखा चाहिँ मैले यो अहिलेको श्रम संस्कृति पार्टीको जुन श्रम अभियान र जुन उहाँको दस्तावेजहरू पनि मैले पढेँ। त्यो पढ्दाखेरि मैले त्यो आभास चाहिँ व्यवहारिक सिद्धान्तमा यहाँ पाएँ। त्यसैले गर्दा म यो उमेरमा आएर फेरि श्रम संस्कृतिमा जोडिनु लागेको हो।
जोडिनु भयो होइन? भनेपछि तपाईँ एउटा पार्टीकै मान्छे हुनुहुन्थेछ योभन्दा अगाडि होइन? र त्यो पार्टीमा हुँदाखेरि र अहिले जुन यो श्रम संस्कृति पार्टी मेयर हर्क साम्पाङ राईको जुन श्रमदान अभियानमा तपाईँ दुईटामा भनिराख्नु पर्दा कसरी हेरिराख्नु भएको छ?
हजुर हजुर, यो तपाईँको जुन सोचेर लाग्यो, सोच्दाखेरि जुन चाहिँ हामीले जुन सिद्धान्त सोचेर लाग्यो त्यो सिद्धान्त चाहिँ हाम्रो वर्गीय मुक्ति र सर्वहारा वर्गको उत्थानको लागि हामी चाहिँ लागेका थियौँ। तर त्यो चाहिँ व्यवहारिक रूपान्तरण होइन रहेछ। त्यसले गर्दाखेरिमा अहिलेको चाहिँ जुन भर्खरै स्थापित भएको यो श्रम संस्कृति पार्टीभित्र चाहिँ मैले के पाएँ भनेदेखि श्रमबाट नै देशको समृद्धि हुन्छ र सुशासन हुन्छ र ग्रास लेभलको देखि लिएर सम्पूर्ण चाहिँ नेपालीहरूको निम्ति घाँस बाँस कपासको लागि एउटा व्यवहारिक रूपान्तरण गरी भोलि सुशासन कायम हुन्छ भन्ने मलाई चाहिँ विश्वास लागेर अनि म यो श्रम संस्कृतिमा आएको हुँ। र भन्नै पर्दाखेरि अहिलेको रिसेन्ट परिस्थितिमा नेकपा एमाले र श्रम संस्कृति पार्टीमा जमिन आसमान फरक छ। नेकपा एमाले पार्टी भनेको श्रमजीवीको नारा लगाएर, सर्वहारा वर्गको नारा लगाएर चाहिँ भित्री अन्तर्निहित सम्बन्ध चाहिँ सिधै भन्ने हो भने एक किसिमको चाहिँ एउटा छदमभेसी भनिदिउँ न, छदमभेसी रोल प्ले भएको मैले महसुस गरेको छु। त्यसले गर्दा त्यसलाई त म अब के भन्छु भने पार्टी नै होइन भन्छु। किनभने नेकपा एमाले कम्युनिस्ट सिद्धान्त नै छैन, नम्बर एक कम्युनिस्ट सिद्धान्त छैन र कम्युनिस्ट सिद्धान्तको व्यवहारिक रूपान्तरण त्यसलाई भोलि गएर चाहिँ यो यदि यो श्रम संस्कृति पार्टीले बहुमतको सरकार ल्याउन सकेको खण्डमा 5 वर्षमा यो देशमा जुन किसिमको अहिलेको व्यथिति सिस्टम छ, जुन किसिमको एउटा बिचौलिया भ्रष्टाचार अनेक किसिमको चाहिँ छ, सुरक्षा ज्यानको सुरक्षा, त्यो सब 50% चाहिँ हटेर जान्छ र बिस्तारै बिस्तारै चाहिँ मैले सोचेको मैले खोजेको सपना पुरा हुन्छ भन्ने मलाई चाहिँ विश्वास लाग्छ।
हस् त, धन्यवाद महत्त्वपूर्ण समयको लागि।
हस् त, हस् त।
भएको राईहरू हुनुहुन्छ, हाम्रो गैर जातिहरू हुनुहुन्छ, जति पनि जो आउनु भएको छ उहाँहरू छैटौँ हप्तामा प्रवेश भइरहेछ अहिले।
भनेपछि हर्क साम्पाङको पार्टीमा प्रवेश गरेपछि नै थाल्नु भएको हो यो?
हजुर हजुर, यो हो।
पहिला कुनै पार्टीमा हुनुहुन्थ्यो कि थिएन सर?
म पार्टीमा म पहिले एमाले पार्टीमै थिएँ। मैले एमालेको उसमा धेरै धेरै वर्ष गरेको हो मैले।
अहिले चाहिँ पुरै त्यागिसक्नु भएको छ?
हजुर
कति भयो छोड्नु भएको?
हजुर।
एमाले छोड्नु भएको चाहिँ कति भयो?
छोडेको मैले हालसालै हो, यसपालि नै हो।
त्यस पछाडि यता
किनभने हजुर मैले छोडेको अब किनभनेदेखि अब पार्टीकै अब स्थिति, देशको स्थिति पनि यस्तो रह्यो होइन। अब पार्टीले गरेका कामहरूको, त्यो पार्टीले गरेका विभिन्न कुराहरूको यो क्रियाकलापहरू हेर्दाखेरि पार्टीले देश बनाउँदैन भन्ने कुरा, त्यो पार्टीले पुरानो पार्टीहरूले देश बनाउँदैन भन्ने नै हो सबैभन्दा। त्यो हेरेर नै मैले पार्टी परित्याग पनि गरेँ। मलाई अहिले यसपालिदेखि चाहिँ म श्रम संस्कृति पार्टीमा आबद्ध भएर निरन्तर लागिरहेको छु। मैले 5-6 वर्षदेखि नै मैले यसो सोचिरहेको थिएँ, अब पार्टी पुरानो पार्टीहरूले काम गर्दैन भन्ने मलाई लागेकै थियो।
श्रम संस्कृति पार्टी चाहिँ कत्रो पार्टी बन्छ जस्तो लाग्छ सर हजुरलाई? यो जनलहर त एकदम धेरै देखिन्छ होइन,
अहिलेको माहौलमा त देशले खोजेको नै श्रम संस्कृति पार्टी हो, किनभने एउटा भिजन लिएर हिँडेको पार्टी हो यो भनेको। अब पहिलेको पार्टीहरूले चाहिँ बोले, मुखले बोले, तर काम केही भएन। तर अब भिजन लिएर यो माटोको कुराहरू लिएर, माटोको जुन एउटा हाम्रो मेयर हर्क साम्पाङले गर्नुभएको छ होइन, अहिले यो देशले चाहिँ देशको माहौल परिवर्तन गर्नको लागि चाहिँ अबको पार्टी भनेको चाहिँ श्रम संस्कृति पार्टी नै हो भन्ने जनताले सोचिसकेका छन्। अब एकदमै माहौल बन्दै गइरहेको अवस्था छ अहिलेको अवस्था भनेको।
बहुमतको पार्टी बन्छ कि दुई तिहाईको पार्टी बन्छ?
यो भरसक चाहिँ अहिलेको हालसालमा चाहिँ यो पटक चाहिँ दुई तिहाई होला, पछाडि चाहिँ बहुमतै आउँछ क्या, बिस्तारै बहुमतै हुँदै जान्छ। यो देशै माहौलै नै पुरै नै यो हुन्छ, किनभने यसको भिजन राम्रो छ, पार्टीको भिजन राम्रो छ, देशको माटो सुहाउँदोको छ होइन। अब देशले खोजेको एउटा परिवर्तन खोजिरहेको थियो अबको अवस्थामा, त्यो परिवर्तन सुहाउँदो जनताहरू अब सबै जुर्मुरी नै पर्छ म भन्न चाहन्छु उहाँहरूलाई सम्पूर्ण।
सर हर्क साम्पाङ नै प्रधानमन्त्री चाहिँ किन बन्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
किनभने अहिलेको अवस्था अहिले हेर्नुहोस् न, अहिले देश अवस्था कस्तो के भइरहेछ, यो त सबै जनतालाई थाहा भएकै कुरा हो। प्रधानमन्त्री बनिदिएको भएदेखि अहिले के भइसक्थ्यो यो देश होइन, कायापलट भइसक्थ्यो यहाँनिर। अब भ्रष्टमा लुप्त भएको यो पुराना नेताहरूको लागि चाहिँ नमासिन्जेलसम्म यो शान्ति हुँदैन हाम्रो देशमा। भ्रष्टाचारमै लिप्त भएको यो नेता भइसकेपछि देश कसरी बन्न सक्छ? कुनै भिजन छैन, भिजन गरेर गर्छु भन्छ, बन्न सक्दैन, देशलाई उन्नति प्रगतिमा लान सक्दैन भने अबको यो जुन श्रम संस्कृति पार्टीले जुन अहिले हर्क साम्पाङज्यूले एउटा बनाइसक्नु भन्यो, विज्ञप्ति निकालिसक्नु भएको छ होइन, त्यो हेर्दाखेरि अहिले सबैलाई नै उत्साहितै छन्, जनताहरू सबै उत्साहित छन्। पूर्वको त झन् धेरै माहौल छ, पश्चिमतिर पनि धेरै बन्दैछ।
कतिले चाहिँ सर यो राईको मात्रै पार्टी पनि हो कि भन्ने पनि कुरा गर्छन्, आशंका गर्छन्।
होइन, त्यस्तो कदापि होइन, कसरी हुनसक्छ? यहीँ वडामै हाम्रो साथी हुनुहुन्छ अहिले हाम्रो के अरे आर्यन जातिका हाम्रो साथी हुनुहुन्छ अध्यक्ष हाम्रो होइन, रुद्र खड्का हुनुहुन्छ, अन्य ठाउँमा पनि हुनुहुन्छ, धेरै हुनुहुन्छ। अब उहाँहरूलाई सपोर्ट धेरैले गरिराख्नु भएको छ अन्य जातिले, कसरी त्यो जाति एउटा संस्था पार्टी हुनसक्छ? यो मान्छेले उहाँ विखण्डन बनाउनु, मान्छेहरूलाई चाहिँ हतोत्साहित बनाउने एउटा यो प्रक्रिया उहाँहरूले गर्दैछ, हुँदैछ क्या।
सर यो मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने पार्टी थियो नि, एमएनओ भन्ने, त्यसको चाहिँ म्याक्सिमम् मान्छे चाहिँ श्रम संस्कृतिमा आएको हुनाले पनि यो जातीय पार्टी हो भनेर आशंका गरिएको छ क्या।
हजुर हजुर हजुर, त्यो हुन होइन, त्यो किन भनेदेखि हजुर हजुर हजुर
महासचिव पनि एमएनओकै छ, अनि यसो हेर्दाखेरि पनि एमएनओ छोडेर आउनेहरू बढी श्रम संस्कृतिमा देखिन्छ कि
हजुर हजुर होइन, जो यो त जसले रुचायो त्यो आउने हो होइन, रुचाएको छ। अब यो यसको दूरदर्शिता, पार्टीको दूरदर्शिता पनि छ, भिजन छ होइन, अब कार्य प्रगति छ, विभिन्न छ, यो हेरेर नै आएको हो नि त, आउनेहरूले त आफ्नो इच्छाले आएको हो नि त। अब यसमा त्यो जाति यो जाति भनेर होइन, सबै जातिहरू यहाँ आएका छन्।
भन्नाले एमएनओको आए पनि यो जातीय पार्टी चाहिँ होइन,
जाति पार्टी कदापि हुँदै होइन यो त। यदि
एमएनओको फोटोकपी हो पनि भन्छन् कि कतिले।
भन्नेले भन्छन्, त्यो भन्नेले भन्छन्। अब धेरैजसो अब मङ्गोल जातिका मान्छेहरू एउटा होइन, एउटा राई जातिको यस्तो जातिहरू भनेर भन्ने देखिएका मुहारहरू देखिएका हुनाले भन्छन्। तर कतिपय भित्री रूपमा सपोर्ट भएका र कतिपय देखिन आँट गरेर आउने साथीहरू धेरै छन् क्या यहाँ, जातिहरू छन्, इभन बाहुन छेत्रीहरू नै धेरै छन् साथीहरू। अब मेरै साथीहरू, मसँगको साथीहरू नै धेरै हुनुहुन्छ। अब यो के छ भने पार्टीलाई विरोध गरेर कसरी यो पार्टीलाई चाहिँ निरुत्साहित बनाऊँ, हतोत्साहित बनाऊँ र मान्छेमा एक किसिमको विभाजन गरौँ भन्ने खालको एउटा ऊ छ नि, त्यो मात्रै हो।
वास्तवमा मेरो बुझाइ चाहिँ आफ्नो बुझाइ हो।
अन्तमा चाहिँ सर, नेपालभरिका सम्पूर्ण
हजुर
आम जनतालाई चाहिँ माटो चिन्हमा अथवा हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनको लागि भोट कसरी माग्नुहुन्छ, अपिल गर्न सक्नुहुन्छ?
हजुर, म तपाईँको यो मिडिया यो राम्रो एउटा तपाईँको उत्कृष्ट मिडिया पनि यो मिडियाको मार्फतबाट के भन्न चाहन्छु भने यो यदि हर्क साम्पाङलाई यो अगाडि नै हाम्रो हर्क साम्पाङज्यूलाई चाहिँ प्रधानमन्त्रीमा चाहिँ चयन गरिएको भएदेखि देशको परिवर्तन भइसक्ने थियो। उहाँले भनिसक्नुभयो त म चाहिँ नि अब देशलाई परिवर्तन 5 वर्षभित्रमा धेरै परिवर्तन गरिदिन सक्नेछु भनेर उहाँले भनिसक्नुभयो। भ्रष्टाचार 1 रुपियाँ पनि गर्दिनँ भनिराख्नु भएको छ। त्यस्तो भन्न सक्ने क्षमता भएको अहिलेसम्म नेता कुनै आउनु भएको छैन नि त, होइन? अब यो हेरेर उहाँले जनताले, अबको जनताले बुझिसके। अब भोट मात्रै यो अनि भोट मात्रै होस् अथवा चुनाव होस्, अब चुनाव भइसकेपछि मात्रै थाहा हुन्छ कि पार्टी चाहिँ कसरी अगाडि बढ्छ यो संस्कृति भन्ने कुरा। त्यसो हुँदाखेरि अबको जनताले सबैले बुझेको छ, देश विदेशमा रहने सम्पूर्ण नेपालीहरू गर्ने को को हुनुहुन्छ होइन, बाहिरबाट विदेशमा रहनुहुने सबैलाई म भन्न चाहन्छु, यो मिडिया तपाईँहरूको प्रसिद्ध मिडिया मार्फतबाट म भन्न चाहन्छु, सबैले एउटा माया गरौँ, राम्रो गरौँ, यसलाई यो पार्टीलाई चाहिँ अगाडि बढाउँ। ल तपाईँहरूको पनि एक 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 गरेर सबैले सहयोग होस् भन्न म चाहन्छु सबैलाई।
यहाँहरूलाई नमस्कार। आज यो छैटौँ श्रमदान अभियानको शुभ अवसरमा मैले यो खुकुरीको बारेमा अलिकति व्याख्या गर्न चाहेँ। अब यो यहाँ हाम्रो मेमले बोकेको खुकुरी सिरुपाते भन्छ। यो चाहिँ राखा बाङदेल ऐसलखोका दिक्तेल खोटाङतिर चाहिँ सिरुपाते खुकुरीको चलन छ। सिरुपाते यो खुकुरी र यो चाहिँ बुदुना भन्छ। यो चाहिँ भोजपुरे। यो बुदुना खुकुरी भनेको चाहिँ धेरै देश विदेशतिर हामी लाउरेहरूले पनि भिरेर यो बुदुना खुकुरी इस्तेमाल गरेको। यो खुकुरीको बारेमा चाहिँ अब हुनु त हाम्रो पुर्खाहरूले यो इतिहासकारौँका अलग अलग मत, इतिहास भनेको अलग अलग तरिकाले व्याख्या गरेको छ। मनुष्य जन्म रचनामा दन्ते कथा भनौँ अथवा पुर्खाहरूले के भनेको थियो भने श्री शङ्कर भगवान्ले हामीलाई सबसे पहिला चाहिँ उसलाई गौ रखुवालीको आवश्यकता थिएछ। उसको गाई हेर्नुको लागि पहिला चाहिँ सुनको मान्छे बनायो अरे, अनि बोल मनुवा भनेको बोलेन अरे। त्यस पछाडि चाँदीको बनायो, बोल मनुवा भन्यो बोलेन अरे। त्यस पछाडि फेरि फलामको बनायो, बोल मनुवा बोलेन। अन्तमा चाहिँ खरनी र कुखुराको सुली मोलेर अनि बनाउँदा बोल मनुवा भनेको त्यतिखेर हजुर भन्यो अरे। अनि उसको गौ रखवालीको लागि लो तिम्रो जन्म दिएको छु मैले, अनि यो गाईको खुरलाई ओमले घेरेको, अनि यो शङ्कर भगवानको जस्तो यो गौरु रखवाले जङ्गलमा पर्दा यताउति काटमार गर्दा यो खुन चाहिँ यो गौ रखवालीको मुर यहाँ नगई नै यहाँ ओममा गएर उसको शक्तिले के भन्छ यसलाई पाप नलागोस् भन्ने व्याख्याहरू पनि पुर्खाहरूले गर्थ्यो। र त्यो कारणले गर्दा यो गाईको खुरलाई ओमले घेरेको भनेर चाहिँ बनाउने सिरुपातीमा पनि हुन्छ, बुदुनामा पनि हुन्छ। र अनि त्यो चाहिँ धेरै बेर भएपछि यो घामले पग्लेर नाक चाहिँ बिचरा पग्लेर थ्याप्चो भयो अरे क्या। अनि नाक थेप्चे पनि भन्छ हामीलाई। अब कहाँसम्मको सत्य हो? अब पारुहाङ, पारु भनेको स्वर्ग, हाङ भनेको राजा, पारुहाङ र पत्ताल नामदबेर मुनि को यो धरती मुनिको आमा र स्वर्गको बाबुको मिलन भएर हामी जन्म लिएको मनुष्य जाति पनि भन्छ। अब यो इतिहासको उसमा पनि अलग अलग व्याख्या गरिएको छ। र गौ रखवाली अब यो देश विदेशमा जस्तो मैले इन्डियन आर्मीमा सुबेदार मेजरसम्म भएर नोकरी गर्दा पहिला हामीलाई यो पर्सनल आर्म्स खुकुरी भनेर लिभ सर्टिफिकेटमा पनि लेखिन्थ्यो। आजभोलि गोर्खालीले त्यो पाउने सरसुविधा नै होला थियो होला, तर यो खुकुरीको गलत इस्तेमालको कारणले गर्दा आजभोलि पर्सनल आर्म्स खुकुरी भनेर लिप सर्टिफिकेटमा लेखिँदैन। पहिला पहिला हाम्रो पुर्खाहरूले छुट्टी आउँदा हाम्रो टाइममासम्म पर्सनल आर्म्स खुकुरी भनेर लेखिन्थ्यो। आजभोलि त्यो भारत सरकारले पनि लेख्नु छोड्यो। र यो चाहिँ श्री शङ्कर भगवान्ले हामीलाई तन्त्र मन्त्रको साथमा यो खुकुरी चाहिँ गोर्खाली जातिलाई दिएको भनेर गौरखुवालीबाट बिग्रेर गोर्खाली भएको भन्ने पनि एउटा व्याख्या छ। यहाँ यो खुकुरीको बारेमा आज मैले यति बताएँ र हामीलाई सधैँ यो खुकुरी चाहिन्छ। अनि सेरोलियनको लडाइँमा 58 GR एकदम घेराबन्दीभित्र परिसकेको थियो। त्यतिखेर खुकुरी अपरेसन भनेर सिओ साहबले जब सुरु गर्यो अनि हाम्रो 19 जना मार्नुको लागि आज मार्ने भोलि मार्नेबाट उनीहरूको 200 मान्छे फेरि पक्रिदियो। ल तेरो मान्छे छोड्ने कि हाम्रो मान्छे छोड्ने भन्दा बराबरी तपाईँको पनि सही सलामत छोड्नुहोस्, हाम्रो पनि तपाईँहरूलाई हामी छोडिदिन्छौँ भनेपछि त्यो सेरोलियनको लडाइँको यो खुकुरी अपरेसनबाट पनि नाम कमाएको छ। र यति व्याख्या गरेँ हजुर खुकुरीको बारेमा। र हामी श्रम संस्कृति पार्टीको श्रमदाताहरूले पनि यो खुकुरी अनिवार्य भिरेर हर्क साम्पाङले पनि यसरी सधैँ आउँछ र हामी पनि भिर्न थालौँ, काटकुट गर्नुको लागि सजिलो होस्। धन्यवाद।
यता हाम्रो जेनजी युवा श्रमदाता हुनुहुन्छ। थोरै सर अलिकति तपाईँसँग केही कुराहरू राख्न चाहेँ मैले।
हजुर नमस्कार सर।
अहिले यहाँनिर तरहरामा आगो बालिराख्नु भएको छ होइन?
हजुर सर, मैले यो चाहिँ अब आज श्रमदान यो आज सातौँ दिन भयो श्रमदानमा लागेको। आज चाहिँ अनि यो अभियानमा चाहिँ हामी लगनशील लागेर आफैले यहाँनिर धमाधम सरसफाइ गरिरहेको छौँ सर हामीले तरहरामा।
भनेपछि यहाँनिर यसरी आगो मात्रै बाल्ने हो या अब आउने श्रमदानमा चाहिँ सधैँभरि आगो नै बाल्ने सोचमा हुनुहुन्छ, के छ तपाईँको भनाइ?
हजुर यो अब आगै बाल्नुपर्ने भयो, यो अब फोहोर मैलालाई डराउनै पर्ने भयो र देशलाई सुन्दर बनाउने अनि सुनिश्चित गर्ने, अब राम्रो मान्छेलाई चुन्ने, नराम्रोहरूलाई चाहिँ अब डिलिट गर्ने, राम्रोलाई सेभ गर्ने भन्ने हैसियतले चाहिँ जेनजीहरू लागि परेको छ यहाँ। तरहराकोहरू सबै हामी लागि परेको छौँ भन्नुपर्छ होइन। श्रमदाताहरू अब श्रमदान गर्नको लागि सबैले राम्रो बनाऊ भनेर चाहिँ यहाँनिर हाम्रो अब अङ्कल आन्टीहरू पनि आइरहनु भएको छ, हाम्रो जेनजी ग्रुपहरू अब भाइ बहिनीहरू पनि आइरहनु भएको छ है।
हाम्रो देश राम्रो देश।
सबैलाई धन्यवाद दिन चाहन्छु। यसरी नै हामी लाग्यौँ भने हाम्रो देश बन्दो रहेछ सर। तपाईँको मेरो विचारमा अहिले देशैभरि हाम्रो हर्क साम्पाङ सरले चाहिँ होइन यो सन्देश बाँड्नु भएको छ कि हामीलाई राम्रो कुरा हो क्या यो। अब खालि अब देशमा चाहिँ के छ भने कुरा मात्रै गर्ने, काम चाहिँ जिरो, अब काम चाहिँ जिरो भएर तपाईँको बोल्ने मात्रै नगर्ने। तर हाम्रो हर्क साम्पाङ सरले चाहिँ देशैभरि नै अब काम पनि गर्नुभएको थियो र उहाँले अहिले पहिला एक्लै हुनुहुन्थ्यो, श्रमदान एक्लै गरिहुनुहुन्थ्यो। अब बेल्चा गैँती बोकेर बौला यो बौला मेयर के के पनि भने है, देखियो हामीले कमेन्टमा पनि थुप्रै थुप्रै कमेन्टहरूमा नराम्रै भन्थ्यो उहाँलाई। अब हामीले पनि बिचरा एक्लै के गरेको होला, टपरीमा खान्थ्यो बस्थ्यो है, त्यत्तिकै जङ्गलमै सुत्थ्यो उहाँ। र अहिले उहाँ पनि धेरै खुसी हुनुहुन्छ। अहिले यसो हेर्छु उहाँको जे होस् योगदान सानो अब अलिकति थोरै एक्लै हुनुहुन्थ्यो, अहिले धेरै हुनुहुन्छ। अहिले सबै हामी देशैभरि नै छौँ र यसरी नै अभियान चलाएर चाहिँ देशैभरि देशव्यापी नै चलाउनु भएको छ, राम्रो छ, जे होस् खुसी लाग्छ।
भनेपछि अब तरहरामा पनि यसरी श्रमदाताजीहरूले चाहिँ अब आगो नै बाल्ने हो भनेर हामी बुझ्न सक्छौँ।
हजुर आगो नै बाल्ने अब सबै नै हामी त उठिरहेको छौँ। अझै दिनदिनै श्रमदाताहरू जे होस् नियमित बढिरहेछ।
नमस्कार म्याम,
नमस्ते भाइ, नमस्ते।
सरसफाइ गर्दै हुनुहुन्छ होइन?
हजुर,
आज कति हप्ता भयो आज सरसफाइ अभियान?
म चाहिँ कन्टिन्यू 2 हप्ता चाहिँ भयो भाइ, भर्खर आउनु थालेको। अस्तितिर अब कामले गर्दा भ्याइएन होइन, अनि कन्टिन्यू 2 हप्ता चाहिँ भयो।
2 हप्ता भयो। अनि आज यसरी बाटोमा पनि यसरी होइन सरसफाइ गरिराख्नु भएको छ।
हजुर, अब गर्नु पर्यो नि त भाइ, यति धेरै मैला छ
भनेपछि आजको हप्तासम्म सरसफाइ गरिरहँदाखेरि कतिको सुधार आएको छ तरहरामा?
भाइ। अब प्रत्यक्ष हेर्दा पनि देखिराखेकै छ त, अहिलेसम्म यहाँ कति धेरै फोहोर थियो, अहिले कति परिवर्तन, अहिले सफा भएको छ होइन। प्लास्टिक नै प्लास्टिक, अब जति पनि जे जे खाएको छ सबै यहीँ त रोडमा थुपारेको, कुना कुनामा थुप्रेर हेर्दै कति नराम्रो भइराखेको थियो होइन।
जुन मेयर हर्क साम्पाङ राईज्यूले सरसफाइ अभियानलाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
म त एकदम राम्रो लागेको छ भाइ।
अब गर्नु जे गर्नुपर्ने थियो त्यो अभियान सुरु गर्नुभयो अनि हामीले निरन्तरता दिनुपर्छ भन्ने मलाई लाग्छ।
निरन्तरता दिनुपर्छ जस्तो लाग्छ तपाईँहरूलाई होइन?
हजुर हजुर, जहिले तहिले सरसफाइ भन्ने कुरा, काम भन्ने कुरा त हामीले हाम्रो जिन्दगी जबसम्म हामीले काम गर्नु सुरु गर्यो र जहिलेसम्म गर्नु सकिन्छ तबसम्म चाहिँ म चाहिँ गर्छु नै भन्ने मेरो अठोट धारणा चाहिँ छ।
भन्दाखेरि योभन्दा अगाडि पुरानो कुनै दलका मित्रहरू र अहिले हर्क साम्पाङ राईज्यू आइसकेपछि यति सरसफाइ अभियान त पहिलाको दलका साथीहरूले पनि त गर्न सक्नुहुन्थ्यो होला नि, होइन र?
त्यो त गर्नु सक्नुहुन्थ्यो। अब म चाहिँ राजनीतिक क्षेत्रमा चाहिँ अलिकति म अनभिज्ञ नै भन्दा पनि मलाई राजनीति क्षेत्रमा त्यति चासो छैन भाइ होइन। अब म राजनीति क्षेत्रलाई त्यस्तो को सही को गलत त्यस्तो भन्ने मान्छे पनि होइन होइन। मलाई राजनीतिको अब त्यस्तो ज्ञान भएको मान्छे होइन। त्यसैले जुन यो अभियान चलिराखेको छ यो एकदम राम्रो हो होइन। त्यसैले म राजनीतिलाई म कसैलाई राम्रो नराम्रो नभनिकन गर्नु सक्नुहुन्थ्यो, पहिले पनि गर्ने कोसिस पनि गर्नुभएको होला, तर अब सफल नभएको होला। अब अहिले हर्क साम्पाङले चाहिँ एकदमै आफै फिल्डमा उत्रेर गरेपछि चाहिँ एकदम सक्सेस भएको होला भन्ने मेरो विचार छ।
महत्त्वपूर्ण समयको लागि हजुरलाई।
धन्यवाद।
र दर्शकवृन्द, यति बेला यहाँ देखिराख्नु भएको छ यसरी तरहरामा श्रमदान अभियान
ल ल ल ल ल ल, ओके ओके, सकिएपछि ल ल, हस् हस् हस्।
यसरी ठेला गाडीमा चाहिँ फोहोरहरू यसरी फालिराख्नु भएको छ। हामीले देख्न सक्छौँ दर्शक यति बेला देख्न सक्नुहुनेछ दर्शक यति बेला यसरी।
भन्ने मान्यताले उहाँले जुन यो भिजन ल्याउनु भएको छ, अहिले देशैभरि यो फैलिरहेको छ र यो नेपालको विकासको लागि मलाई अति जरुरी पनि छ जस्तो लाग्छ।
हजुर हजुर हजुर। अब कतिपयले एउटा छोटो मिठो उत्तर दिनुहोस्। कतिपयले हर्क साम्पाङ राष्ट्रवादी भन्छन्, कतिपयले जातिवादी भन्छन्, उहाँ के वादी ल तपाईँले नै भन्नुहोस् ल।
होइन, उहाँले स्पष्ट भन्नुभएको छ त, हाम्रो संस्कृति पार्टीले जाति, धर्म र कुनै पार्टीको विरोध गर्दैन भनेपछि अब हामीले बुझ्नुपर्ने जरुरी के हो त उहाँ जातिवादी त हुँदै होइन र जातिवादी गरेर राजनीति गरेर नेपालमा सफल पनि भइँदैन। त्यसैले उहाँलाई जातिवादी भन्नु चाहिँ उहाँको विरोधीहरूले उहाँले
भनेपछि यो राजनीति भाषा हो।
राजनीतिकै भाषा हो यो भन्नुपर्छ, राजनीतिक भाषा हो।
के लाग्छ, कतिको विश्वास लाग्छ हर्क साम्पाङको मिसनले, हर्क साम्पाङको भिजनले यो देश साँच्चीकै बन्ला कि के जस्तो लाग्छ?
होइन, यसो उहाँ इमान्दार हुनुहुन्छ, भ्रष्टाचार गर्दिनँ भन्नुहुन्छ। हाम्रो देश विगत 20, 30, 50औँ वर्षदेखि हाम्रो देशमा जनताहरूलाई चाहिँ विभिन्न प्रलोभन पारेर होइन, जनताहरूलाई आफ्नो पैसा प्रलोभन देखाएर देश सञ्चालन गर्दाखेरि यो अहिले हाम्रो यो हविगत भयो।
हजुर हजुर
अहिले हाम्रो त्यसैले अब पनि हामीले हर्क साम्पाङको सिद्धान्त विचारलाई पछ्याएनौँ भने हामी अवश्य पनि देश पछि जान्छ, अझै पछि पर्छ।
हजुर अझै पछि पर्छ। यहाँलाई धन्यवाद छ।
धन्यवाद। ल ल नमस्कार।
दिदी नमस्कार, हजुरको शुभ नाम भन्नुहोस् न।
नमस्कार नमस्कार भाइ, नमस्कार।
हजुरको शुभ नाम भन्नुहोस् न।
मेरो राखी नेवाङ राई।
राखिने। अनि तपाईँ धरानमा सधैँभरि श्रमदान अभियानमा देखिरहेको थिएँ, आज तरहरामा पनि देखिरहेको छु होइन। तरहरामा चाहिँ तपाईँ कसरी आइपुग्नु भयो?
तरहरामा यहाँनिर तरहराको चाहिँ अस्ति 20 नम्बर वडाको उपाध्यक्षज्यू चाहिँ हाम्रो, म चाहिँ किराँत नेवाङ राई समाजको जिल्ला सुनसरीको सचिव, अनि उहाँ जिल्ला सुनसरीको अध्यक्ष हुनुहुन्छ किराँत नेवाङ राई समाजको महेन्द्र नेवाङज्यू। र उहाँले चाहिँ मलाई आज यहाँ तरहरामा हाम्रो पनि यसरी श्रमदान हुँदैछ, राखीजी तपाईँ पनि आइदिनु न हौ, यता हामीसँग गर्दा पनि के हुन्छ, आउनु न भनेर उहाँले रिक्वेस्ट गर्नुभएर म चाहिँ आएको हो खासमा।
भनेपछि त्यसरी नै यहाँसम्म आइपुग्नु भयो होइन।
हजुर,
भनेपछि तपाईँ धरानदेखि आज तरहरामा आएर पनि श्रमदान गरिराख्नु भएको छ होइन। अनि खासमा यो श्रमदान गरिरहँदाखेरि चाहिँ कस्तो खालको एउटा अनुभव लिइराख्नु भएको छ?
मलाई त रमाइलो लागिरहेछ, रमाइलो लागिरहेछ। अनि रमाइलो सँगसँगै एउटा चेतना वृद्धि पनि भइराखेको छ मान्छेहरूको होइन। र हेल्थको लागि यहाँ सफा पनि भइराखेको छ। यहाँ कति धेरै फोहोर थियो, अहिले हामीले यहाँ सफा गरेर यहाँ गुर्खाको खोलहरू थियो, सफा गरेर यहाँ कति राम्रो भइरहेछ होइन। अहिले हेर्न लायकको भइरहेछ। योभन्दा अगाडि त छ्या जस्तो यो ठाउँ थियो है। म यहाँ आएर मैले पनि गरेँ, हेरेँ। र यहाँदेखि चाहिँ मैले फिल गरेको चाहिँ के हो भनेदेखि जनतालाई एउटा महत्त्वपूर्ण शिक्षा गइराखेको छ क्या, र मान्छेलाई चाहिँ यहाँ चेतना वृद्धि भइरहेछ। मैले यहीँनिर अहिले यहाँ परतिर मैले अलिकति यहाँनिर चाहिँ पानी पनि एक कार्टुन दिएँ यहाँ श्रमदाताहरूलाई। र पानी म त्यहाँ एक कार्टुन पानी किन्न जाँदाखेरि त्यहाँ एकजना व्यवसाय गर्ने जुन मलाई पानी बेच्ने पसलेले चाहिँ मलाई के भनिराख्नु भएको थियो भने, तपाईँहरूले गर्दाखेरि यो अगाडि सफा गरिदिनु भयो, अहिलेसम्म पनि मेरो दिमागमा त यो सफा गर्नुपर्छ, यहाँ फोहोर थियो भन्ने कुरा मैले देखेकै थिएन भन्ने कुरा चाहिँ उहाँले गर्नुभयो। र आउने दिनमा मलाई नै लाज लाग्यो, तपाईँहरूले यहाँ सफा गरिदिनु भयो, मेरो पसल अगाडि त्यस्तो फोहोर थियो मैले देखेकै थिएन, तपाईँहरूले गर्दाखेरि मेरो आँखा खोलिदिनु भयो, अब आउने दिनमा चाहिँ म डस्टबिन राख्छु, म सफा गर्छु भन्ने उहाँले एक प्रकारको विचार राख्नुभयो क्या मैले पानी किन्न जाँदा। अनि यसले गर्दाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ होइन यहाँ चेतना वृद्धि हुँदैछ र एउटा शिक्षा यहाँ मिल्दैछ। मैले चाहिँ त्यो फिल गरेँ श्रमदानबाट आज
श्रमदानदेखि त्यो फिल गर्नुभयो होइन,
हो। आज यहाँ मैले आएर त्यहाँ गएर जुन मैले पानी किन्दा चाहिँ उहाँ म्याडमले त्यो कुरा गर्नुभयो, त्यस पछाडि मैले त्यो फिल गरेँ।
त्यो फिल गर्नुभयो।
हजुर,
भनेपछि श्रमदानमा आज तरहरामा त पहिलोचोटि होला तपाईँको, पहिलोचोटि होइन।
पहिलोचोटि
र धरानदेखि धरानमा सधैँ श्रमदान गरिराख्नु हुने होइन, आज तरहरामा पनि यसरी श्रमदान गर्दाखेरि तरहरामा के कस्तो भिड देख्नुभयो? जहाँ धरानको भिड र तरहराको भिडमा के कस्तो भिन्नता रहेछ अलिकति बताइदिनु न।
धरानमा अलि धेरै, किनभने धरान अलि पहिलादेखिको हो र धरानमा श्रमदान गर्न अलिक गाह्रो पनि छ, किनभने त्यो कोकाको पानीको पाइप पुर्न, पानी तान्न होइन, पाइप ल्याउन त्यो खालको काम गरेको छ। धरानमा चाहिँ अलिक गाह्रो पनि छ र धरानमा धेरै मान्छेहरू पनि श्रमदाताहरू हुनुहुन्छ, धेरै जोडिसक्नु भएको छ, किनभने धरानबाटै सुरुवात भएको हो नि त। धरान त एउटा जग हो नि त होइन, पहिला सुरु भइसकेको। अनि तरहरामा चाहिँ अब भर्खर सुरुवात भएको हो, 4 हप्ता समथिङ 5 हप्ता भएछ आज होइन। त्यसले गर्दा सुरुमा भन्दाखेरि चाहिँ यहाँ अलिकति धेरै श्रमदाताहरू भएको छ।
तरहरामा पनि अहिले धेरै नै श्रमदाताहरूको उपस्थिति देख्नुभयो तपाईँले आज होइन।
हो, पहिलाको समयभन्दा अझ 4 हप्ता कि 5 हप्ता भन्दै हुनुहुन्थ्यो होइन, तर सुरुवातको टाइममा भन्दा आज धेरै देखेँ मैले, किनभने पहिला म नआए पनि मैले भिडियोमा देखिराख्ने थिएँ नि त, मैले मिडियाहरू मार्फत चाहिँ हेरिरहेको थिएँ होइन, सामाजिक सञ्जालहरूमा। त्यो समय भन्दाखेरि चाहिँ आज धेरै श्रमदाता मैले देखेँ, धेरै फरक पाएँ।
छुट्नुभन्दा अघि दर्शक महानुभावजीहरूलाई के भन्न चाहनुहुन्छ?
अब सबैभन्दा पहिलो कुरा त फागुन 21 गते इलेक्सन हुँदैछ। हाम्रो श्रम संस्कृति पार्टीबाट चाहिँ हाम्रो मेयर अध्यक्ष, हाम्रो श्रम संस्कृति पार्टीको मेयर के अरे अध्यक्ष धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङजी उठ्दै हुनुहुन्छ र प्रतिनिधि सभाको चुनाव हुँदैछ।
सम्पूर्ण जनताहरूले चाहिँ बहुमत ल्याएर जिताइदिनुहोस् र एकपटक हाम्रो श्रम संस्कृति पार्टीको नीतिलाई हेर्नुहोस् भन्न चाहन्छु म।
र आज तरारा आइपुग्नुभयो र तरारावासीलाई के भन्न चाहनुहुन्छ?
तरारावासीलाई अझै पनि धेरै श्रमदाताहरू जोडिनुहोस् र अझै पनि धेरै योभन्दा पनि अझै धेरै काम गर्दै जानुहोस् भन्न चाहन्छु र अझै धेरै श्रमदाता चाहिँ जोडिनुहोस्, यही भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ। हस् त, महत्त्वपूर्ण समयको लागि हजुरलाई।
हस्, धन्यवाद।
ल, यहाँ हाम्रो सर हुनुहुन्छ। नमस्कार सर,
नमस्कार हजुर, नमस्ते।
आज कति हप्ता भइसक्यो श्रमदान चलिरहेको?
आज हाम्रो इटारी 20 तरारा हाम्रो श्रमदान चलिरहेको आज पाँचौँ हप्तामा चलिरहेको हजुर।
पाँचौँ हप्ता भइसक्यो है। अनि पाँचौँ हप्ता श्रमदान चलिरहँदा के कतिको सुधार आएको छ आज
यस पाँचौँ हप्ता हाम्रो यो इलाकामा श्रमदान अभियान कार्यक्रम चलिरहेको छ। त्यो श्रमदान अभियान कार्यक्रमले एउटा पोजिटिभ विचार गाउँ समाज र उसमा पोजिटिभ भावनाहरू छरिरहेको छ। र अब कसैको यो छ, हिजो अस्ति एक दुई हप्ताभन्दा अलिकति मान्छे किन घटिरहेको छ भन्नेहरू कुराहरू पनि मतलब सुन्नमा आइरहेको छ। त्यो घट्नको कारण के छ भने यो हाम्रो एक दुई हप्तामा यो सबै सहकारीहरू यस्ता संस्थापकहरूको जो वार्षिक सम्मेलन यस्तै कोही कार्यक्रमहरूको व्यस्तताले गर्दाखेरि हाम्रो जनसमुदायहरू यहाँ अलिकति घट्नको मेन कारण हो। तर उनीहरूको भावना विचारलाई उ गरेर हेर्दाखेरि यो हाम्रो यो श्रमदानको अभियान जो कार्यक्रम हर्क साम्पाङको जो उद्देश्य त्यसलाई मान्छे 100% त्यसलाई फलो गर्ने छन् भन्ने मैले भावना बोकेको छु। हजुर,
बोक्नु भएको छ? भनेपछि केही कुराहरू सुन्नमा आएको छ जहाँ अहिले केही हप्तामा एक दुईजना श्रमदाताहरू चाहिँ घट्नु भएको छ भन्ने कुरा होइन। र अब आउने क्रममा के उहाँहरू आउनुहुन्छ कि आउनुहुन्न अब आउने दिनहरूमा?
आउने दिन उहाँहरू अवश्य आउनुहुन्छ। उहाँहरू आफ्नो कार्यता व्यस्तताको कारणले उहाँहरू आउन नसक्नु भएको हो। तर उनको भावना मनोभावनाहरू जागरण भइरहेको छ। तर मैले भनिगएँ उहाँहरूको कार्यव्यस्तता आफ्नो कामको उसले गर्दाखेरि उहाँहरू आउन नसक्नु भएको। तर उहाँको हृदयदेखि नै भावना छ, हामीले चाहिँ यो श्रमदान अभियान कार्यक्रमलाई 100मा 100% फलो गर्नुपर्छ भन्ने भावना छ।
फलो गर्नुपर्छ भन्ने चाहिँ लाग्छ होइन। भनेपछि आज अब यति धेरै गरिसक्नुभयो होइन, आज कहाँसम्म गर्नुहुन्छ आज?
हजुर, आज अब हाम्रो टाइम 20-25 मिनट बाँकी छ, किनभने टाइमलाई हामीले पक्रिनुपर्ने हुन्छ। हाम्रो 2 घन्टा श्रमदानको अभियान छ। अब हामीले अब तकरिबन आधा घन्टा जति अब काम गर्दै जाँदा जहाँसम्म पुगिन्छ हाम्रो त्योसम्म काम गर्ने हो। जहाँसम्म काम गर्छौँ नेट एन्ड क्लिन गर्ने हो, काहीँ त्यस्तो गरेर नगर्ने हो भनेर छ। अब हाम्रो तकरिबन एभरेजमा आधा घन्टाको समय बाँकी रहेको छ। तबसम्म हामी कार्य गर्दै जानेछौँ र कहाँसम्म पुगिन्छ त्यो निश्चितता छैन।
निश्चित छैन है। भनेपछि श्रमदान कन्टिन्यू चलि नै रहनेछ, अब
श्रमदान अभियान हाम्रो निरन्तर कन्टिन्यू चलि नै रहनेछ। यो कुनै अवस्थामा नै यो रोकिएला या एक दुई दिन यो देखावटी गरेका होलान् भन्ने कुरा जनमानसमा फैलिन स्वाभाविक हो। तर हामीहरू यो जो हाम्रो अभियान छ यो हामीले एक दिन होइन दुई दिन होइन, हामीले यो आखिरी दम तक हामीले यो अभियानलाई हामीले छोड्ने छैनौँ। किनभनेदेखि जबसम्म हामीले श्रम गर्दैनौँ, मेहनत गर्दैनौँ, यहाँ हुनेवाला केही छैन। अर्काले गर्दै र खाएर खाउँला भन्नेमा आशमा बसेका र कसैको चोरेर खाउँला भन्ने आशामा बसेका मान्छेहरू त्यत्तिकै बस्न सक्छन्। तर हाम्रा श्रमदान अभियान कार्यक्रममा सम्मिलित भएका जनमानसहरूमा त्यो भावना छैन। उहाँहरूले हामीले गर्ने हो, हाम्रो पसिनाले गर्ने हो, आफ्नो देश आफ्नो गाउँ आफ्नो इलाका आफै बनाउने हो र हामीले गर्नुपर्छ भन्ने भावना जागरण भएर नै यो अभियान सुरु भएको छ। र यो अभियान बिल्कुल आफ्नो निश्चित रेखामा नपुन्जेल र बाँचुन्जेल हाम्रो यो कार्यक्रम अभियान रहि नै रहनेछ, गरि नै रहनेछ।
चलि नै रहन्छ।
हजुर,
हस् त, महत्त्वपूर्ण समयको लागि हजुरलाई।
हजुर, धन्यवाद।